यो पनि अलिकति प्रश्न भनिदिनुहोस्, कतिपय मान्छेहरूले चाहिँ यो बारे सोधिरहेको हुन्छ, आउट अफ पकेट भनेको के हो, प्रिमियम भनेको के हो, डिटेक्टेबल भनेको के हो र को पे भनेको के हो? यो चारवटा चाहिँ प्रयोगमा आइरहेको हुन्छ।
साह्रै राम्रो कुरा। हजुर। कुनै पनि बिमा किन्दै हुनुहुन्छ भने बिमाको एउटा मूल्य हुन्छ, मासिक मूल्य हुन्छ। त्यो मूल्यलाई के भनिन्छ भन्दा प्रिमियम भनिन्छ। फेरि मैले रिपिट गरेँ, कुनै पनि बिमा किन्दाखेरि त्यो बिमाको जुन महिनै पछि तिर्ने जुन किस्ता छ त्यसलाई प्रिमियम भयो।
मासिक शुल्कलाई प्रिमियम भयो।
अर्को के छ? हो, प्रिमियम भयो। अब अर्को के छ भने डिडक्टिबल। डिडक्टिबल चाहिँ कस्तो छ भने हरेक मान्छेले अब प्रिमियम त्यो स्वास्थ्य बिमा किनेर चाहिँ महिनै पछि हप्तै पछि टाउको दुख्यो, लौ मलाई त यहाँ करकर खायो भन्दै पेट दुख्यो भन्दै हस्पिटल गयो भने त धेरै खर्चिलो छ नि त। र हरेक मान्छे चाहिँ त्यसरी हप्तै पछि दिनै पछि टाउको दुख्यो पेट दुख्यो भन्दै हस्पिटल नजाउन् भनेर त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो रोकथाम गरेको तलको अलिकति खर्च चाहिँ आफैले तिर्नुपर्छ, त्यसलाई भनिन्छ डिडक्टिबल। जस्तै गाडी किन्दाखेरि गाडीको बिमा गर्दाखेरि कसैले 500को कसैले 1000को तल राखेको हुन्छ नि त दायरा, र 500 बराबरको गाडी बिग्रियो आफैले खर्च गर्नु पर्यो, 1000 बराबरको राखेको छ भने 1000भन्दा मुनिको खर्च आयो भने आफैले गर्नु पर्यो। भनेको जस्तै यहाँ स्वास्थ्य बिमामा पनि तल अलिकति राखेको हुन्छ र त्यो एमाउन्ट जति 500को, 1000को, 2000को, 7000को, 10,000को जुन राखेको हुन्छ त्यसलाई चाहिँ डिडक्टिबल भनिन्छ। यो डिडक्टिबल चाहिँ के कस्तो हुन्छ नि, यो एकदम ट्रिकी छ। डिडक्टिबल ठुलो भयो भने प्रिमियम कम्ती हुन्छ, प्रिमियम धेरै भयो भने डिडक्टिबल कम्ती हुन्छ। अनि कसले कति लिने भन्ने कुरो चाहिँ आफ्नो स्वास्थ्यमा भर पर्छ। यदि हजुर अब गइरहनु पर्छ 2-4 महिना 2-4 महिनामा हस्पिटल गइरहनु पर्छ भने डिडक्टिबल सानो राख्ने, प्रिमियम ठुलो राख्ने। तर वर्षमा एकचोटि मात्रै जाने भने ठुलो डिडक्टिबल राख्ने, सानो प्रिमियम तिर्ने। अनि अर्को हजुरले भन्नुभएको हो, अब कोपेमा जान्छ।
Out of pocket, out of pocket.
को पे भनेको चाहिँ के हो भनेदेखि 100% कहिले पनि स्वास्थ्य बिमाले तिर्दैन, मेडिकेटदेखि बाहेक कहिले पनि 100% तिर्दैन। र त्यसमा चाहिँ दुईटा हुन्छ, को इन्सुरेन्स र को पे। को पे भन्यो भने डलर एमाउन्टमा हुन्छ, फिक्स डलर एमाउन्ट। को इन्सुरेन्स भन्यो भने पर्सेन्टेजमा जान्छ त्यो। र कुनै कम्पनीले 90% कभर गर्छन्, कुनैले 80 मात्रै गर्छन्, कुनैले 100% कभर पनि गर्छन्, कसैले 70 गर्छन् होइन। अब त्यो चाहिँ आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार, फाइनेन्सियल अर्थ स्थिति हेरेर अब आफूले 70%को कोपेमा लिने कि अथवा 80को लिने कि अथवा 90को लिने,
यो पर्सेन्टमा लिँदाखेरि ट्रिकी कि यो फिक्समा लिँदाखेरि चाहिँ राम्रो हुन्छ यो को पे चाहिँ?
यो चाहिँ प्लानले डिटरमाइन गर्छ। कुनैले चाहिँ को इन्सुरेन्स आफैले त्यो प्लानमा आएको हुन्छ, कसैको चाहिँ डलरमा आएको हुन्छ, त्यो चाहिँ प्लान प्लान फरक पर्छ। र अर्को हजुरको आउट अफ पकेट भन्ने थियो, यो आउट अफ पकेट चाहिँ कुनै पनि बिमा तपाईँले किन्नु भएको छ भने त्यसमा म्याक्सिमम् तपाईँले अत्याधिक कति चाहिँ खर्च गर्ने त एक वर्षमा, त्यसलाई चाहिँ आउट अफ पकेट म्याक्सिमम् भनेको हुन्छ। त्योभन्दा धेरै खर्च गर्नु पर्दैन। जस्तै त्यहाँ चाहिँ एकजना बराबर 7,000को लेखेको छ भने अब तपाईँले पे गर्दै गर्दै जानुभयो नि त होइन, त्यो को पे, को इन्सुरेन्स, डिडक्टिबल सबै पे गर्दै गर्दै यदि तपाईँको 7,000 नाग्यो, जस्तै हस्पिटलबाट तपाईँको 50,000को बिल आयो भने तपाईँले धेरैभन्दा धेरै त्यो प्लानमा तिर्ने भनेको त्यो वर्षको लागि 7,000 मात्रै हो। जब 7,000को दायरा कटेपछि जतिसुकै जहाँसुकै जानुहोस् तपाईँको को पे लागेन, अरू खर्च गर्नु पर्छ।
भनेको यसरी बुझौँ, प्रिमियम भनेको त मासिक किस्ता भयो, जस्तै हामीले गाडीको किस्ता तिरेको जस्तो भयो।
हो,
डिटेक्टेबल भनेको तपाईँ औषधि जानुभएको छ, मिनिमम पैसा चाहिँ तिर्नै पर्ने भयो, कतिसम्म अब 500 1000 जति, 5000 6000 हुन्छ, त्यो डिटेक्टेबलको एउटा लिमिट हुन्छ, योसम्म राख्न पाइन्छ भन्ने।
हो, तिर्नै पर्छ। त्यो प्लानले अलरेडी निर्धारण गरेको हुन्छ। कुनैले जिरो डिडक्टिबल पनि हुन्छ है। हामीले कति प्राय यहाँ हेरिसबर्गमा चाहिँ जिरो डिडक्टिबल दिन्छौँ र कुनैमा चाहिँ हुँदैन, डिडक्टिबल भएकै हुन्छ
आउट अफ पकेट भनेको त्योभन्दा माथि तिर्नै पर्दैन बिरामी।
चाहिँ त्यो वर्ष तिर्नु पर्दैन।
अब कोपेको त अब तपाईँको त्यो आधारले नि भयो। अब एउटा नयाँ मान्छे अथवा चाहिँ जसले इन्सुरेन्स किनिरहेको छ त्यो मान्छेलाई चाहिँ तपाईँले यस्तो सुझाव दिनुहोस् कि यो प्रिमियम पनि कम पर्ने, को पे पनि कम पर्ने होइन, डिटेक्टेबल र आउट अफ पकेट पनि कम पर्ने, किन भन्दाखेरि मान्छेले त कम पैसामा सुविधा पाऊँ भन्ने हुन्छ नि त।
हो। हो।
यो तिनवटा कुरा, चारवटा कुरालाई कसरी चाहिँ के आधारले चाहिँ इन्सुरेन्स किन्दाखेरि विचार गर्ने?
हामीले के गर्छौँ भने प्राय गरी मार्केट प्लेसमा काम गर्दाखेरि यो जहिले पनि इन्कम हेर्छ होइन। न्यूनतम इन्कम छैन भने फेरि मार्केट प्लेसले दिँदैन, यो पेनीले दिँदैन र न्यूनतम इन्कम हुनु पर्यो।
र न्यूनतम इन्कम हुने बित्तिकै उहाँहरूको पहिला त्यो हाम्रो भाषामा चाहिँ डेमोग्राफिक इन्फर्मेसन इन्कमहरू सबै एप्लिकेसन सबमिट गरेपछि सरकारले यति सहुलियत दिने भनेर निकाल्छ। अनि त्यस पछाडि हामी सपिङमा जान्छौँ। सपिङमा गइसकेपछि अब त्यहाँ यति धेरै प्लानहरू आउँछन् कि अब मात्रै हामी बजार छिर्छौँ। अनि बजारमा अब छेउमा उहाँलाई राखेर ल तपाईँको बजेट अनुसार, तपाईँको स्वास्थ्य अवस्था अनुसार कुन चाहिँ ठिक हुन्छ, तपाईँ यदि रेगुलर जानुपर्छ हस्पिटल भने डिडक्टिबल कम राख्नुहोस्, किनभने डिडक्टिबल अब तपाईँलाई धेरै खर्चिलो हुनसक्छ र स्वास्थ्यभन्दा ठुलो धन अरू ठुलो हुँदैन, बरु प्रिमियम अलिकति तिर्नुहोस् भनेर हामी त्यसरी सुझाव गर्छौँ। अनि उहाँहरूलाई नै छान्न दिन्छौँ। अनि इभन हामीले दबाई पानीहरू पनि सबै त्यहाँनिर लगाएर कुन चाहिँ कभर गर्छ, कुन गर्दैन, कुनलाई कति प्रतिशत तिर्नुपर्ने, कुनलाई नतिर्नुपर्ने सबै त्यहाँ देखाउँछ।